बर्खायामको धेरै समस्या, तीमध्ये मुख्य समस्या नदी किनारको बस्ती डुबान हुने। अहिले हामी ललितपुरको बालकुमारी वरिपरि छौँ। आउनुहोस्, यो डुबान हुने कारण के हो, यसको बारेमा यहाँ बालकुमारी वरिपरि भेटिने महानुभावहरू के भन्नुहुन्छ?
हजुर, मेरो नाम सन्देश सुडाल, मेरो ठेगाना झापा। नदीले आफ्नो बाटो खोजेको, अब पहिलाको नदीलाई मिचेर अब घरहरू बनाएछ। अनि घरहरू बनाउँदा चाहिँ अब त्यसलाई अब नदीले त अब बर्खायाममा अब पानीको बहाव बढेपछि आफ्नो डिरेक्सन त खोज्छ। खोजिसकेपछि अब मिचेर भएको जमिन नै अब त्यसले क्षति गर्छ। अनि त्यसको लागि चाहिँ अब नदीलाई अब केही हदमा अब स्थानीय सरकारले अथवा गहिर्याउनु पर्यो कि उसको लागि उचित बाटो दिनु पर्यो, नभए त्यसरी नदीको बाटो मिचेर चाहिँ बस्ती बढाउनु भएन भन्ने। लगभग त्यसै गरेको होला, नभए पुरानो प्राचीन हिसाबमा त यी सबै खोला नाला अब ठुलै थिए, मिचेरै बनाएको हो जस्तो लाग्छ मलाई।
मेरो शेषराज मैनाली, मेरो सर्लाही, बसोबास भक्तपुर। अब यो त अब यस्तो हो, तपाईँको अब जुन यो डुबान हुनु भनेको त एउटा कुरा कस्तो भन्छ, नदी सरसफाइ नपुगेर है, किनभने नदी सरसफाइ नभएपछि पानीको बहावले गर्दाखेरि ब्लक भइसकेपछि नदीको बहाव बढेको अटोमेटिक हुन्छ, होइन? र दोस्रो कारण भनेको तपाईँको नदी व्यवस्थापन तटबन्ध क्षेत्र नभएको कारणले नै तपाईँको बढी बाढी प्रभावित भएको जस्तो लाग्छ। नदी मिचेर घर बन्ने चलन त देशव्यापी नै छ नि। आफ्नो बाटो त बिल्कुल अवश्य खोज्छ नि, जति नदीले पाउनुपर्ने मापदण्डको बाटो, मापदण्डको नदीको जुन आफ्नो हुन्छ भूभाग, त्यो त नदीले पाउनु पऱ्यो नि त, अनि नदी बग्न सक्छ, होइन?
मेरो गोविन्द दाहाल हो, यी गठार हो। नदीले त आफ्नो बाटो खोजिहाल्छ नि, ठाउँ भएन भनेदेखि त पानीले त। अब त्यो अब बस्तीहरू खोला छेउमा पुगिसके, अब बालुवा निकालेको निकालै छ, छेउछाउमा वालको सिस्टम छैन, यही नै हो।
दिपाशा भण्डारी, मेरो एड्रेस चाहिँ बालकुमारी नै हो। अब अहिले पपुलेसनहरू बढी भइरहेछ, घरहरू पनि धेरै डेभलप भइरहेछ, अनि त्यसले गर्दा खोला नालाहरू चाहिँ अलिक कम भइरहेछ र एकदम फोहोर पनि हुने खोला नालाहरू, सबै मान्छेहरूले फोहोरहरू त्यहीँमै फाल्ने, जस्तो बागमती नदी हेर्नु कति फोहोर छ, जति सफा गरे पनि त्यो हुँदै हुँदैन। अनि त्यसले गर्दा जाम नि हुने, अनि यस्तो बाढीहरू बर्खाको बेला पानी बढ्ने, पुलभन्दा माथि आउने, त्यो त अहिले त जस्ट नर्मल जस्तो भइसक्यो यहाँ। कि अहिले अब यत्रो ठुल्ठुलो बिल्डिङहरू बनिरहेछ, अनि अब जस्तो यो साइड पनि हेर्नु, यसलाई अलि सानो बनाएकै छ, किनकि यो पहिला अलि फराकिलो नै भन्नुपर्दा त अब त्यही कारणले पनि हुन्छ, बिल्डिङहरू बढिरहेछ, अब डेभलपमेन्टहरू भइरहेछ, बिजनेसहरू बढ्ने, अब त्यो खोला नालाहरू अब सानो बनाऊ, कम बनाउने, फोहोरहरू धेरै फालिदिन्छ मान्छेहरूले, त्यही भएर पनि हुन्छ, त्यस्तै हो।
म दिवस ढुङ्गाना, म यतै बालकुमारी बस्छु। बाटो त नदीहरू अब बगेको पानीले कसले रोक्न सक्छ, होइन? अब साइडमा यसलाई रोक्नको लागि रुखहरू लगाउने, होइन, वालहरू ठुलो अलि बढी बनाउने, जुन यो फोहोरहरू आएको हुन्छ नि माथिबाट जम्मा हुन्छ नि, अब त्यसलाई चाहिँ त्यो बग्ने वेहरू बनाउने के, त्यो गर्दा चाहिँ बेटर हुन्छ। अब जुन हुन्छ नि नदीले आफ्नै बाटोमा बगेको हुन्छ, त्यो बाटोमा कसैले रोकिदिएपछि अरूलाई साइड इफेक्ट त गरिहाल्छ। घरहरू बनाएपछि साइडको, अनि नदीले नि साइडको जग्गाहरूलाई मिच्छ, अनि त्यही भएर हुन्छ।
म अमर राणा, यहीँ टोलमा बस्छु। यो परापूर्व अलि पहिले पहिले चाहिँ के भने यो सबै नदीको भाग हो, यो नदीको भाग हो। यो चाहिँ मान्छेले अतिक्रमण गरेर घर बनाएको, यो आफ्नो बाटो आफूले खोज्छ। बस्तीहरू हटाइदिने, राम्रो व्यवस्थापन गर्ने, खोलालाई खोलाको अवस्थामा राखिदिने, त्यसो गर्ने भने केही पनि के अरे जोखिमहरू हुँदैन।
सानो गरेपछि त बाहिर आउँछै पानी नि। अब त्यसमा के भन्ने अब? लिगली बनाएपछि त ठिक छ, इलिगल बनाएपछि त फेरि यस्तै हो। त्यो त अब हामीले के भन्ने, पोलिटिक्सले भन्छन्, अब त्यो के गर्ने, हामी पोलिटिक्स होइन। बालेन शाहलाई भन्ने।
थरी थरी मान्छेको थरी थरी सोच, त्यस्तै विषय एक, विचार अनेक। यो भक्स पपसँगै आजको श्रृङ्खला यति नै। अर्को हप्ता फेरि म समीर उपस्थित हुनेछु। नमस्ते।